Hello, good morning and नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनेश नेपाल भ्लग युट्युब च्यानलमा।
गाडी दिएको थियो नि मलाई,
I hope सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला।
कडा टाटो ठन्डीमा नि त्यो उनी गर्मी उसमा ठन्डीमा गर्मीमा चिसो
म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। मौसम एकदम ल्याङ हानेको छ, मौसमले चाहिँ पानी परेर जाडो बनाएर बर्बाद छ, हिउँ पर्ला जस्तो बनाइरहेको छ साथीहरू।
त्यो ओरिजिनल हो। त्यो त उसले लिएको होला नि, लिएको त्यो ओरिजिनल हो।
देख्न सक्नुहुन्छ मौसमको नजारा यस्तो भइरहेछ न।
त्यहाँ बुटोलमा
सो गाइस देख्न सक्नुहुन्छ मौसमले यस्तो गरिरहेको छ जताततै। हिजो दिनभरि पानी पर्यो, आज दिन पनि पानी पर्ला जस्तो गरिरहेको छ। धान काट्नेहरूलाई एकदम दुःखद बनाएको छ साथीहरू। धान काटेर पुरा पानीले भिजायो भनेर सबैलाई आँखामा आँसु, मुटुमा ढुङ्गा राखे जस्तो भएको छ साथीहरू। देख्न सक्नुहुन्छ गरेको छ, यो पानीले बेकार गरेको छ। अब खेती स्याहार्ने समयमा तपाईँको पानी परेर बर्बाद भइसकेको छ। अब हामी ड्युटीमा हिँडिसक्यौँ साथीहरू। जाडो भए पनि आज काम गर्नै पर्ने। सो गाइस देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो भएछ पानी आएर। ओहो, बाटो त ल्याङ भयो त यार। सो गाइस देख्न सक्नुहुन्छ बाटोको हालत, जुत्ताको हालत खतम बनायो यार। सक्नुहुन्छ यहाँ बाइक पनि पल्टिराखेको रहेछ, टुटफुट पनि भइराखेको रहेछ। देख्न सक्नुहुन्छ बाटो यस्तो छ, ल्याङ छ, बाटोको हालत यस्तो, बाइक पल्टेको रहेछ। सो गाइस देख्न सक्नुहुन्छ हामी ड्युटीमा हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ यो धान रुच्नेहरूको मन कति रो होला साथीहरू। देख्न सक्नुहुन्छ धान काटेर यस्तो बनाएर अब धान बिच्दाखेरि सबैको मन रोइराखेको छ। के गर्ने, प्रकृतिको खेल हो, पानी पनि पर्न सक्छ, घाम पनि लाउन सक्छ। के गर्ने, खेती स्याहार्ने बेलामा पानी नपर्देको भए अति राम्रो हुन्थ्यो। बाटो चाहिँ ल्याङ भयो, बाइक हिँड्नलाई नि एकदम दुःख, मान्छे हिँड्नलाई त दुःख अनि बाइक हिँड्न त अति दुःख भयो यहाँ। गाइस देख्न सक्नुहुन्छ बाटो एकदम खराब भएको छ। यो ठ्याक्क दसैँपछि खनिदियो नि बाटो, त्यसपछि यस्तो भएको क्या। बिचरा बाइक मिजुले हिँडाल्नु भएको थियो, यस्तो बाटो ल्याउनु कसरी उकाल्नु हो मिजुले बाइक। हामी त ड्युटीमा हिँडेको, मिजु चाहिँ बल खेल्न जाँदै हुनुहुन्छ। सो गाइस बाटो देख्न सक्नुहुन्छ यस्तो ल्याङ भएको छ, त्यहीँ भित्रै भर्री छ के बाटो चाहिँ ल्याङ छ। मिजुलाई आपत भयो, सहयोग गर्दा चाहिँ म पनि पसिना पसिना भयो साथीहरू, आपत भयो मिजुलाई यार। मैले राखा भनेको के प्रकाश दाइ नि आउनु, मिजु यता म यता। देख्न सक्नुहुन्छ बाटो यस्तो बर्बाद छ। मिजुलाई चाहिँ तलै राख भनेको मान्नु होइन, के गर्ने, मेरो हालत यस्तो हिले हिलै छ। ओहो।
यसलाई सुकाएर पानी लानुपर्छ, बेलुकासम्म सुकाएर पानी।
सो गाइस देख्न सक्नुहुन्छ म पुरा पसिना पसिना भइसकेको छु। के गर्ने, मिजुको बाइक अनि अलि माथिसम्म चढाइदिउँ, आपत भयो मिजुलाई भनेर लागि परेँ साथीहरू। अब चाहिँ काममा आएको मान्छे ढिला भयो, सरले के भन्नु नि। सो गाइस आइसक्यौँ काममा, देख्न सक्नुहुन्छ। अब काम धराधर हुन्छ, तल माथिको काम हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो पानी परेर ल्याङ हानिदियो, आज चाहिँ घाम लागिरहेको छ साथीहरू। अब काममा आइसक्यो, अब काम गर्नेछौँ। मिजुको बाइक पनि माथिसम्म निकालिदिएर आइसकेको छु। मालदाई पनि आइसक्नु भएको छ। मालदाई हिजो रातभरि सुत्नु होइन मालदाई। धान काट्नुको धान के गर्ने अब, खेती लगाएको बिग्रिँदा पनि मन रुनी साथीहरू।
बर्बाद छ।
र आइसक्यो काममा। तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो गाइस आजको समय पनि समाप्त भइसक्यो। गाह्रो लाएर अनि त्यसपछि टिन राखेर पानी पर्ने भन्ने जस्तो छ। पानी पर्ला नपर्ला पनि भन्न सकिन्न। हिजो दिउँसभरि पानी परिरहेको हो, हिजो काम गर्न पाइएन, आज काममा आएको। सो गाइस देख्न सक्नुहुन्छ आजको अपडेट यही हो। टिन सिन राखेर खट बान्नियो फेरि माथि। अब घरतिर चलिदिने लागि रेडी छौँ। जाडो पनि बढिसकेको छ। माथिका पनि झ्याल बाँधेर रेडी भइसकेका छन् साथीहरू। अब घरतर्फ लाग्यो साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट अति महत्त्वपूर्ण छ। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला।
काठमाडौँ पुऱ्याउने यार
अब देख्न सक्नुहुन्छ गोरे दाई पुरा झकास। अब
Bye bye guys.
So guys अब घरतर्फ लागिसकियो, तपाईँहरू देखिसक्नु भएको छ। अब काम पनि ड्युटीको समय पनि समाप्त भइसकेको थियो। अब घरतर्फ जाँदैछौँ। आज मेरो मन्टो चाहिँ छड्के भएछ साथीहरू, किन भन्दा ठ्याक्कै अप्ठ्यारो सुतेछु। ए बा, दिनभरि गाह्रो लाउन यति गाह्रो भयो मलाई, के गर्ने,
धन्न मरेन।
यस्तो छ बाटो।
बिहान त चप्पल उचाल्न नै गाह्रो भएको थियो। हो, यसमाथि हो कि बल्ल गिटी बिछ्याउनु।
सो गाइस भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब बिदा हुन्छु साथीहरू।
हस् त, नमस्कार।
हस् त, नमस्ते, जय नेपाल।